नमस्कार साथीहरू, भ्रष्टाचार गर्नेहरूलाई उम्क्याउने र चोख्याउने गरी 5 वर्षे हदम्याद राखिएको कानुन पास गर्न लागेको भनेर अहिले बजार तातेको छ। अरू केसहरूमा जस्तै यसमा पनि मान्छेहरू बाँडिएका छन् दुई भागमा। एक थरी मानिसहरू यो कानुन ल्यायो भने आजसम्म भएका जति पनि भ्रष्टाचारका फाइलहरू छन् सबै एकैचोटि बन्द हुनेछन्, सबै भ्रष्टाचारी एकैपटक चोखिनेछन्, यो खराब हो भन्दैछन् भने अर्को थरीका मानिसहरू अहिले आउन लागेको जुन कानुन छ त्यो पहिलाको भन्दा झन् अग्रगामी छ, पहिलाको भन्दा झन् प्रोग्रेसिभ छ र यो जसरी पनि पास गराउनुपर्छ भन्दै हिँडेको देखिन्छ। यसबारेमा बनेका केही भिडियोहरू र केही पत्र पत्रिकामा निस्केका आर्टिकलहरू हेर्दाखेरि धेरैमा मिसइन्फर्मेसन छ, अर्थात् भ्रम छर्ने काम भएको छ धेरै ठाउँमा, बुझेर होस् नबुझेर होस् तिनले झनै भ्रम फैलाएका छन्, जसको कारण जनताहरू झनै कन्फ्युज भएको देखिसकेपछि त्यसलाई चिर्नको लागि सत्य तथ्य के हो जस्ताको तस्तै राख्नको लागि भनेर आजको यो भिडियो लिएर आएको छु मैले। म यो भिडियोमा योभन्दा अगाडि पनि भ्रष्टाचार सम्बन्धी कानुनहरू थिए, त्यो कानुनमा कस्तो व्यवस्था थियो त्यो देखाउनेछु पहिला, अनि अहिले त्यो संशोधन हुन लागेको भन्ने जुन कानुन छ त्यसमा के परिवर्तन गर्न लागि छ, पहिला भएको कुरामा के चेन्ज गर्न लागेको छ त्यो पनि देखाउनेछु। अनि अहिले यो ल्याउन लागेको परिवर्तन गर्न लागेको जुन कानुन छ त्यसले गर्न खोजेको के हो, त्यसले के फरक पार्छ, हामी केमा सतर्क हुनुपर्छ र त्यसभित्र कसको कस्तो खालको स्वार्थ लुकेको छ त्यो सबै बताउनेछु। अनि के सबै सांसदहरू र विशेष गरी प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति जुन छ त्यहाँनिर अहिले यो छलफल भइरहेको छ, त्यहाँ भएका सबै सांसदहरू यसको पक्षमा एकमत भएका हुन् या यसको विपक्षमा पनि छन् सांसदहरू, त्यो पनि बताउनेछु। आउनुहोस् ढिलो नगरी सँगै मिलेर हेरौँ के छ, दुधको दुध पानीको पानी छुट्याउँ। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने अहिले संशोधनमा जुन ल्याइएको छ त्यो दुईवटा मौजुदा कानुन अर्थात् अहिले भइरहेका दुईटा कानुनहरूलाई संशोधन गर्नको लागि ल्याइएको हो। ती दुईटा कानुनहरू भइरहेका कानुनहरू एउटा अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 र अर्को भ्रष्टाचार निवारण ऐन 2059 हो। त्यो दुईटालाई चेन्ज गर्नको लागि अहिले नयाँ ल्याइएको कानुन हो। अनि दोस्रो बुझ्नुपर्ने कुरा के छ भने यो संशोधन अहिले अचानक आएको होइन, हल्लाखल्ला अहिले भए पनि यो कानुन संशोधन 2076 सालको माघमा अर्थात् आजभन्दा झन्डै 4.5 वर्ष अगाडि तत्कालीन सरकारले राष्ट्रिय सभामा दर्ता गराएको हो त्यही बेलामा। अनि दर्ता गराएको मात्रै होइन, राष्ट्रिय सभाले 3 वर्ष लगाएर अर्थात् 2079 चैतमा यसलाई जस्ताको तस्तै पास पनि गरिसकेको छ, अर्थात् राष्ट्रिय सभाले यो कानुन पारित गरिसकेको छ। तर त्यो बेला के कारणले हो कुनी कसैले पनि चुसम्म बोलेन यो बारेमा, या त थाहा थिएन या त दबाइयो, तर कसैले पनि यो बारेमा बोलेन त्यो बेलामा। त्यो कानुन भएर पास हुनको लागि र नेपालभरि लागू हुनको लागि त्यसलाई त्यो कानुनलाई प्रतिनिधि सभाले पनि पास गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले यो कानुन प्रतिनिधि सभामा आएको छ, त्यसको पनि राज्य व्यवस्था तथा सुशासन समितिमा यसको छलफल भइरहेको छ। अहिले यहाँबाट पनि पास भयो भने चाहिँ यो कानुनले पुराना कानुनलाई विस्थापित गर्नेछ र नयाँ कानुन आउनेछ, यो नयाँ कानुन बन्नेछ। अनि यहाँनिर अर्को इन्ट्रेस्टिङ कुरा के छ भने सुरुमा 2076 सालमा जति बेलामा यो कानुन राष्ट्रिय सभामा पेश भयो, त्यो पेश हुँदाखेरि त्यो बेलामा प्रधानमन्त्री थिए केपी ओली, त्यो पनि एमाले र माओवादी दुईटै मिलेर बनेको नेकपाको 2/3 बहुमतको सरकार भएको बेलामा राष्ट्रिय सभामा पेश भएको थियो। त्यो बेला काङ्ग्रेस प्रतिपक्षमा थियो। अहिले जुन बेलामा यो कानुन प्रतिनिधि सभामा पेश भएको छ र छलफल हुँदैछ, यो बेला पनि संयोगवश प्रधानमन्त्री उनै केपी ओली नै छन्। फेरि पनि एमाले र काङ्ग्रेस अनि साना दलको 2/3 बहुमतसहितको सरकार छ। त्यो बेलामा पक्षमा रहेको माओवादी अहिले विपक्षमा छ, प्रतिपक्षमा छ। अनि अस्ति संसदमा यो बारेमा बोल्दै यो संशोधन जसरी पनि पास हुनुपर्छ भन्ने बोलेका थिए केपी ओलीले, अर्थात् केपी ओली र एमालेको एउटा ठुलै राम्रै तबका यो कानुन जसरी पनि जस्ताको तस्तै पास हुनुपर्छ भन्ने पक्षमा छन्। जति जति बेला केपी ओली सरकारमा आउँछन् त्यो पनि बलियो भएर आउँछन्, त्यति त्यति बेला यो कानुन किन अगाडि सार्छन् र यसलाई पास गर्न हतारो किन देखाउँछन्? ओलीको केही स्वार्थ त छैन यो संशोधनमा? किन उनले यो संशोधन पास गराउनको लागि यति धेरै मरिहत्ते गरेका हुन् भन्ने शङ्का उब्जिएको छ र यही कारणले केपी ओली यो संशोधनमा बढी आलोचित छन् र मुछिएका पनि छन्। अब यति बुझिसकेपछि आउनुहोस् यो संशोधनमा के छ र पुरानोमा के थियो त्यो हेरौँ। यो 2057 सालमा पास भएर अहिलेसम्म पनि चलिरहेको मौजुदा कानुन भ्रष्टाचार निवारण ऐन, आउनुहोस् त्यसमा के छ हेरौँ पहिला। यसको दफा 45 मा लेखिएको छ, अवकाश प्राप्त व्यक्ति उप पनि मुद्दा चलाउन सकिने। कुनै राष्ट्र सेवकले आफू कुनै पदमा बहाल रहेको अवस्थामा सरकारी वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकारको स्वामित्वमा भएको संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा त्यस्तो व्यक्तिले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि निज उप मुद्दा चलाउन यस ऐनमा लेखिएको कुनै पनि कुराले बाधा पुर्याएको मानिने छैन। यहाँ हदम्याद अर्थात् 5 वर्षको कुरा कतै पनि गरिएको छैन, जहिले पनि कारवाही चलाउन सक्ने देखिन्छ, त्यो सत्य हो।
अब यही दफालाई संशोधन गर्नको लागि भनेर नयाँ कानुन ल्याइएको छ, यसलाई संशोधन गर्न लागि छ। यो पुरै हटाएर त्यसको सट्टामा यो 45लाई 3 भागमा बाँडिएको छ, 3वटा पोइन्ट्सहरू छन्। त्यो नयाँ संशोधनमा के छ त्यो पनि हेरौँ आउनुहोस्। यो हो नयाँ संशोधन गर्न लागि ऐनको मस्यौदा, अहिले छलफल भइरहेको छ। भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्रमा मुद्दा चलाउनु पर्नेछ। अब यसको अर्थ के हो भने कसैले भ्रष्टाचार गरेको रहेछ भने त्यो भ्रष्टाचार भएको मितिले 5 वर्ष होइन कि भ्रष्टाचार भएको रहेछ भनेर जहिले थाहा हुन्छ, भ्रष्टाचार गरेको होइन, थाहा भएको मितिले 5 वर्षभित्रमा मुद्दा दर्ता गरिसक्नु पर्नेछ अथवा मुद्दा चलाइसक्नु पर्नेछ भन्ने हो। यहाँ 5 वर्षभित्र चलाइसक्नुपर्छ, 5 वर्षभित्रमा फैसला भइसक्नुपर्छ भन्ने यसको अर्थ होइन। यसको इम्प्लिकेसन के हुन्छ त्यो म एकैछिनमा बताउनेछु। यो 1 नम्बरको कुरा भयो। यसैको तल 2 नम्बरमा के लेखेको छ त्यो पनि हेरौँ एकपल्ट। उपदफा 1 मा जेसुकै कुरा लेखेको भए तापनि सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारवाही हुन नसक्ने रहेछ भने निज जुनसुकै बेहोराबाट अवकाश प्राप्त भएको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारवाही गर्न वा मुद्दा चलाउन बाधा पर्ने छैन। केही उच्च पदहरू जस्तै प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख, संवैधानिक नियोगका प्रमुखहरू या यस्तै केही उच्च पदहरूमा भएका मानिसहरू पदमा बहाल भएको बेलामा, एक्टिभ भएको बेलामा भ्रष्टाचारको मुद्दा लगाउन पाइँदैन भन्ने नियम छ। कम्तीमा अख्तियारले उनीहरू विरुद्ध मुद्दा चलाउन पाउँदैन। त्यस्ता पदहरूमा उनीहरू पदमा हुँदाहुँदै भ्रष्टाचार गरेका रहेछन् र मुद्दा चलाउन पाइएको रहेनछ भने उनीहरू पदबाट अवकाश भइसकेपछि त्यसको 5 वर्षभित्रमा मुद्दा चलाइसक्नुपर्छ, नत्र चलाउन पाइँदैन भनेको हो यहाँनिर। यदि यो कानुन पास भएमा भ्रष्टाचार गरेको रहेछ त्यस्ता मानिसहरूले र त्यो थाहा भयो भने थाहा भएको 5 वर्षसम्म साम दाम दण्ड भेद पैसा शक्ति जे जे सक्छन् त्यो लगाएर उनीहरूले त्यो भ्रष्टाचारको केसलाई दबाएर राख्न सके भने त्यस पछाडि उनीहरू सदाको लागि उम्किन सफल हुनेछन्। त्यसपछि प्रमाण नै भेटिए पनि, पुख्ता प्रमाण भए पनि उनीहरू विरुद्ध मुद्दा चल्ने छैन। मैले योभन्दा अगाडि यस्ता धेरै भ्रष्टाचारका काण्डहरूको भिडियो बनाइसकेको छु, जस्तै बाँसबारी जग्गा काण्ड, गिरिबन्धु जग्गा काण्ड, यति र गोकर्णको जग्गा काण्ड, ललिता निवास काण्ड लगायत अरू धेरै भ्रष्टाचारका काण्डहरूको भिडियो मैले बनाइसकेको छु। अब प्रश्न उठ्छ के त्यसो भएदेखि ती सबै पुराना भ्रष्टाचारका केसहरू जुन जुन छन् अब बन्द गर्न र डिसमिस पार्न खोजिएको हो त यो संशोधन ल्याएर? त्यो बुझ्नको लागि यही संशोधनको योभन्दा अलिकति तल स्क्रोल गरेर हेर्ने हो भने नम्बर 3 मा केही व्यवस्था छ, त्यो हेरौँ के लेखेको छ त्यहाँनिर। यहाँ लेखिएको छ, उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सरकारी, सामुदायिक वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्थाको स्वामित्वमा वा नियन्त्रणमा रहेको सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको मुद्दा चलाउन त्यस्तो हदम्याद कायम रहने छैन। अर्थात् सरकारी सम्पत्ति हिनामिना गरेका सबै काण्डहरू जस्तै ललिता निवास, गिरिबन्धु, बाँसबारी जग्गा, वाइट बडी, यति, ओम्नी जे जे छन् ती सबै काण्डहरू सरकारी सम्पत्ति हिनामिना अन्तर्गत पर्छन् र तिनमा 5 वर्षे हदम्याद लाग्दैन यो कानुन अनुसार, नयाँ कानुन अनुसार पनि। त्यस्ता घोटालाहरू जहिलेसुकै पनि केस चल्न सक्छ। यो कानुन जस्ताको तस्तै पास भए पनि ती काण्डहरूलाई 5 वर्षको हदम्यादले छुँदैन। अब त्यसो हो भनेदेखि अहिलेको विवादको चुरो के हो त? किन यत्रो हल्लाखल्ला भयो त? 5 वर्षे हदम्यादको कुरा किन विवादमा आयो त? आउनुहोस् त्यो बुझौँ। अब त्यो बुझ्नको लागि अहिले भएको र योभन्दा अगाडि भएको जति पनि भ्रष्टाचार सम्बन्धी ऐन कानुनहरू छन् तिनले भ्रष्टाचारहरूलाई दुई भागमा बाँडेका छन्, त्यो कुरा बुझ्नुपर्छ। पहिलो प्रकारको भ्रष्टाचारमा कर्मचारीले घुस खाएको, नक्कली प्रमाणपत्र लिएर जागिर खाएको या बढुवा भएको, प्रमोसन भएको, कमिसन लिएको, नक्कली उपचार खर्च लिएको, लोग्ने मान्छे भएर पनि सुत्केरी खर्च लिएको, गैर कानुनी सम्पत्ति आर्जन गरेको लगायतका आदि इत्यादि जस्ता भ्रष्टाचारहरू यो पहिलो वर्गमा पर्छन्। यो ग्रुपमा पर्ने भ्रष्टाचारहरूको चाहिँ भ्रष्टाचार गरेको भनेर थाहा जति बेला पाइन्छ त्यो थाहा भएको अथवा प्रमाण जुटेको 5 वर्षभित्रमा अथवा अवकाश भइसकेको 5 वर्षभित्रमा प्रमाणसहित मुद्दा दायर गरिसक्नुपर्छ भनिएको हो यहाँनिर। यदि त्यो समयभित्रमा अर्थात् 5 वर्षभित्रमा मुद्दा दायर भएन भने यसरी भ्रष्टाचार गरेको प्रमाणै भए पनि त्यस पछाडि यिनीहरू विरुद्ध कुनै पनि मुद्दा चल्दैन, उनीहरू चोखिन्छन् भनेर लेखिएको छ यहाँ। यसअनुसार मैले योभन्दा अगाडि बनाएको प्रधान सेनापतिको नागरिकता विवाद सम्बन्धी भिडियो र यस्ता अरू केही भिडियोहरू पनि छन्, ती सबै केसहरू यो अन्तर्गत पर्छन्। यदि 5 वर्षसम्म कुनै कारणले साम दाम दण्ड भेद पैसा शक्ति जे जे प्रयोग गरेर भए पनि केस दबाउन सक्यो, प्रलोभनमा पार्न सक्यो, अगाडि केस बढाएन भने यसरी भ्रष्टाचार गर्ने यो समूहमा पर्ने भ्रष्टाचारहरू चाहिँ 5 वर्ष पछाडि आफसे आफ डिसमिस हुन्छ। नयाँ कानुन आएको खण्डमा यिनीहरूमाथि त्यस पछाडि कारवाही हुँदैन।
अर्थात् यो नयाँ कानुनले यो समूहमा पर्ने सबैलाई 5 वर्ष पछाडि चोख्याउने नियत देखिन्छ। दोस्रो प्रकारको भ्रष्टाचार पनि छ, त्यो भनेको चाहिँ सरकारी घोटाला र सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको, नीतिगत भ्रष्टाचार गरेर राज्यलाई घात लगाएको, सरकारी टेन्डरमा मिलोमतो गरेको, राजस्व चुहावट गरेको आदि यस्ता केसहरू पर्छन्। यी केसहरूमा चाहिँ 5 वर्ष हदम्याद लाग्दैन। अर्थात् यस्ता केसहरूमा जहिलेसुकै पनि मुद्दा दायर गर्न सकिन्छ, भ्रष्टाचारीहरू यो केसमा चाहिँ उम्किन सक्दैनन् यदि यो कानुनै पास भए पनि। त्यसैले सबका सब भ्रष्टाचारका फाइलहरू एकैपटक बन्द गर्ने प्रपञ्च हुँदैछ भन्ने कुरा मिसलिडिङ हो। केही सत्य छ, केही असत्य छ त्यो भनाइभित्र। अनि अर्को पनि मिसइन्फर्मेसन छरिएको छ बजारमा, त्यो हो योभन्दा पहिला भएका जति पनि कानुनहरू थिए ती कानुनमा 5 वर्ष हदम्याद थिएन, अहिले मात्रै 5 वर्ष हदम्याद थपिएको हो भन्ने एउटा मिसइन्फर्मेसन छ। त्यो पनि सत्य हो कि होइन, आउनुहोस् हेरौँ। मैले अघि सुरुमै भनिसकेँ कि अहिलेको यो जुन संशोधन छ त्यो संशोधन दुईवटा मौजुदा कानुनहरूलाई संशोधन गर्नको लागि ल्याइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059, दुईटा ऐनहरू संशोधन गर्नको लागि आएको हो। यो हामीले भ्रष्टाचार निवारण ऐनबारे माथि हेरिसक्यौँ। अब आउनुहोस् अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा के छ व्यवस्था। यो हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048। यसको दफा 13 को 2 मा के लेखिएको छ त्यो हेरौँ एकपटक। दफा 29 मा लेखिएदेखि बाहेक भ्रष्टाचारको सम्बन्धमा सो कार्य भएको 5 वर्षभित्र आयोगले कारवाही नचलाएमा सो अवधिपछि त्यस सम्बन्धमा यस ऐन अन्तर्गत कुनै पनि कारवाही चलाइने छैन। अर्थात् मौजुदा कानुनमा, अहिले भइरहेको कानुनमा पनि भ्रष्टाचार भएको 5 वर्षभित्रमा कारवाही चलाइसक्नुपर्छ भन्ने व्यवस्था थियो। यदि भ्रष्टाचार भएको 5 वर्षभित्रमा थाहा पाइएन भने त्यो केस अख्तियारले हेर्न नमिल्ने भन्ने व्यवस्था पहिल्यै कानुनमा छ। 5 वर्ष प्रावधान नै थिएन भन्ने जुन हल्ला फैलाइएको छ त्यो सत्य होइन, थियो। तर फरक के छ भने पुरानोमा भएको भ्रष्टाचार भएको 5 वर्षको सट्टामा अहिले नयाँमा चाहिँ नयाँ संशोधन जुन आउँदैछ त्यसमा चाहिँ भ्रष्टाचार गरेको थाहा पाएको 5 वर्ष भनिएको छ, गरेको 5 वर्ष होइन, थाहा पाएको 5 वर्ष भनिएको छ। अर्थात् पुरानो कानुन अनुसार 2050 सालमा यदि कसैले भ्रष्टाचार गरेको रहेछ र अहिले आएर थाहा पाइयो भने अख्तियारले त्यो केस हेर्न पाउँदैन पुरानो कानुन अनुसार। तर अहिले नयाँ ल्याइएको संशोधन अनुसार चाहिँ 2050 सालमै भ्रष्टाचार गरेको रहेछ, तर 2080-81 मा आएर बल्ल थाहा भयो भने त्यसको 5 वर्ष अर्थात् 2085 सालसम्म पनि त्यसको विरुद्धमा कारवाही चलाउन सकिन्छ, मुद्दा हाल्न सकिन्छ। यो हिसाबले अहिलेको संशोधन पहिलाको भन्दा झन् प्रोग्रेसिभ छ भन्नेहरू पनि एक थरी छन्। तर यहाँनिर तपाईँले देख्नुभयो होला दफा 29 को बाहेक भनिएको छ। अब दफा 29 मा के छ त्यो पनि एकपटक हेरिहालौँ। यो दफा 29 मा चाहिँ अवकाश नहुँदै मुद्दा चलाउन नमिल्ने पदहरू, मैले जुन अघि पदहरू बताएको थिएँ, प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख आदि इत्यादि लगायतका त्यस्ता पदहरूमा चाहिँ उनीहरू पदबाट हटिसकेपछि मुद्दा चलाउन पाइने भनिएको छ। तर यी दुईटाको बिचमा मुख्य भिन्नता के छ भने यो केसमा चाहिँ पुरानो कानुनमा हदम्याद छैन, तर नयाँ कानुनमा भने यसको लागि 5 वर्षको हदम्याद तोकिएको छ। अर्थात् ठुला पदहरू जस्तै सेनापति, प्रधान न्यायाधीश, सभामुख अनि संवैधानिक निकायका प्रमुखहरू अर्थात् ठुला ठुला टाउकेहरूको जुन पोस्ट छ, अहिलेको यो संशोधन आयो भने तिनीहरूमाथि सफ्ट कर्नर राखिएको छ र सरकारी कर्मचारी जसले भ्रष्टाचार गरेका छन् तिनप्रति पनि अहिलेको यो संशोधन सफ्ट कर्नरमा आएको छ। यो खराब छ अहिलेको कानुनमा पहिलाको भन्दा। यदि कोही खुसी छ यो कानुन पास भयो र कसैले खुसियाली मनाउँछ भने त्यो हो यो समूहका मान्छेहरू। यसमा यदि केही खराब नियत लुकेको छ भने यो समूहका मान्छेहरूलाई जोगाउने नियत प्रष्ट देखिन्छ। अनि नेपाल हो, सार्वजनिक सम्पत्ति हिनामिना हो कि होइन भन्ने कानुनलाई संशोधन गरेर त्यसलाई पनि दोस्रो समूहमा यदि पार्न सक्यो भने अघि हामीले भनेका गिरिबन्धु, बाँसबारी छाला जुत्ता लगायतका ती घटनाहरू, ती भ्रष्टाचारहरू पनि यही समूहमा पार्न सक्ने सम्भावना पनि उत्तिकै छ। कानुन चेन्ज गर्न 2/3 बहुमत छँदैछ। त्यसैले सारांशमा भ्रष्टाचार जस्तोसुकै होस्, भ्रष्टाचार भ्रष्टाचार नै हो। 5 वर्ष हदम्याद राख्नु हुँदैन भ्रष्टाचारमा। भ्रष्टाचारी यदि मरिसकेको रहेछ भने पनि चिहानबाट निकालेर भए पनि, उसको फोटो मात्रै राखेर भए पनि सुनवाई हुनुपर्छ, फैसला हुनुपर्छ र जति क्षतिपूर्ति लिनुपर्ने हो उसको जायज यथाबाट क्षतिपूर्ति लिनुपर्छ राज्यले भन्ने मेरो व्यक्तिगत धारणा छ। बरु हदम्याद राख्ने नै हो भने भ्रष्टाचारी जोगाउनको लागि हदम्याद राख्ने होइन कि अनुसन्धान विभाग र अख्तियारलाई समयभित्र तँलाई थाहा हुँदा हुँदै किन मुद्दा चलाइनस्, केले रोक्यो भनेर उनीहरूमाथि चाहिँ बरु हदम्याद राख्नुपर्ने हुन्छ, उनीहरूमाथि कानुन कडा बनाउनु पर्ने हुन्छ। यदि त्यस्ता संस्थाहरूमा कर्मचारी पुगेका छैन भने कर्मचारीको दरबन्दी बढाउनुपर्छ, तर 5 वर्षमा मुद्दा चलेन त्यसैले भ्रष्टाचारीलाई अब सफाइ दियौँ, साधु बनायौँ भन्न चाहिँ पाइँदैन। तपाईँको के राय छ यो बारेमा? तपाईँलाई के लाग्छ त्यो तल लेख्नुहोला। अनि यसबारेमा कुन दलका कुन सांसदले के भने त्यसको क्लिप मैले अब यस पछाडि राखेको छु, त्यो पनि सुन्नुहोला। कसको कुरा ठिक लाग्यो त्यो पनि लेख्नुहोला। बुझ्नुपर्ने कुरा के छ भने सबै सांसदहरू, विशेष गरी राज्य व्यवस्था समितिका 27 जना सांसदहरूमध्ये सबका सब एक पक्षमा यो पास गराउनुपर्छ भन्ने पक्षमा छैनन्। विरोध गर्ने मान्छेहरू पनि छन्, ठिकै छ भन्ने मान्छेहरू पनि छन् र त्यसलाई संशोधन गर्नुपर्छ, पास चाहिँ गरौँ तर यो संशोधन हालेर पास गरौँ भन्ने मान्छेहरू पनि छन्। त्यसैले आशा गरौँ कि यो संशोधन, यो विधेयक जस्ताको तस्तै पास नहोस् र यसको लागि दबाब दिनको लागि तपाईँ सांसदहरूलाई, विशेष गरी यो राज्य व्यवस्था समितिका सांसदहरूलाई घचघचाउन चाहनुहुन्छ भने मैले उनीहरूको सबैको टेलिफोन नम्बर तल डिस्क्रिप्सनमा राखिदिएको छु। उनीहरूलाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, टेक्स्ट गर्नुहोस्, जे गरेर हुन्छ झकझक्याउनुहोस्, यो संशोधन जस्ताको तस्तै पास नगर। 5 वर्षे हदम्याद जुन दोस्रो समूहलाई लगाइएको छ त्यो त्यति लिबरल पास नगर, यसमा संशोधन हुनुपर्छ भनेर झकझक्याउन चाहिँ नछोड्नु होला। अब यस पछाडि सुन्नुहोस् कुन सांसदले यसको बारेमा के भनेका छन्। यसको साथै मलाई बिदा दिनुहोस्, म अर्को भिडियो लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस पछाडि सांसदहरूले के भने त्यो सुन्नुहोला। धन्यवाद।
त्यसकारण अहिले भ्रष्टाचार निवारण ऐन 59लाई संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बीचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु।
यो 5 वर्षको अवधि भनेर जुन भनिएको छ, यो 5 वर्षको अवधि चाहिँ स्वीकार्य हुन सक्दैन। यो जीवन, उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो।
ठुलो सजाय दिएर कठोर सजाय मात्र राखेर चाहिँ यो भ्रष्टाचार निवारण हुने होइन। त्यसका लागि विविध प्रविधिहरूका पनि हामीले अवलम्बन गर्नुपर्छ। भ्रष्टाचार मुलुकको ठुलो रोग हो, तर यसको अर्थ हामी लोकतान्त्रिक व्यवस्थाभित्र छौँ र यो लोकतन्त्रभित्र कसैलाई पनि कठोर सजाय, जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र पर्दैन।
1 करोडदेखि 20 करोडसम्म चाहिँ 8देखि 10 वर्षसम्म कैद, अनि त्यसपछि 20 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद, अनि 50 करोड रुपियाँदेखि बढी 1 अर्ब रुपियाँसम्म चाहिँ 15देखि 20 वर्षसम्म कैद, अनि 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 1 अर्बभन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ।
सीआरमा ले छानबिन गरिसकेपछि अहिले निश्चित अवधिमा मुद्दा चलाउने निश्चित अवधिभित्र त्यसलाई चाहिँ एउटा अदालतमा लैजाने प्रावधान छ कि छैन, त्यो छैन जस्तो मलाई लागेको छ। छैन भने त्यसलाई एउटा निश्चित समयभित्र त्यहाँ पनि लानु पर्यो। र अर्को चाहिँ त्यो अदालतले पनि निश्चितभित्र त्यो मुद्दा नछिनेको खण्डमा मानिसहरूको क्यारियर त बर्बाद हुनु भएन नि।